आज म एक सानो मोटिभेसनल स्टोरीको बारेमा भन्न गइरहेको छु, जुन मैले इन्टरनेटमा भेटाएको थिएँ। यो पढेपछि मलाई जिन्दगीको बारे सोच्न बाध्य बनायो। यो सानो स्टोरीमा एकजना समोसा व्यापारीले एक ठुलो कम्पनीको म्यानेजरलाई दिएको उत्तर रहेको छ, जसमा कसरी एक बिजनेसम्यानले आफूलाई नोकरी गर्ने मान्छेभन्दा भिन्न सोच्छ भनेर। हामी सबैजना एक कुरामा सहमत छौँ कि आजको संसारमा मान्छेको भिन्न सोच्ने शैली नै सफलताको सूत्र हुन्छ। नोकरीप्रति पनि मेरो सम्मान छ, तर आफ्नै व्यवसाय गर्नको लागि लामो समयको सोच लिनुपर्छ भने नोकरीमा छोटो समयमै पैसा कमाउन थालिन्छ। एक समोसा व्यापारी र म्यानेजरको सानो वार्तालापको अंश यस प्रकार रहेको छ। इन्डियाको एक ठाउँमा चर्चित समोसा व्यापारी छन्, जसको पसल एक ठुलो कम्पनीको अगाडि छ। त्यो पसलमा समोसाहरू पनि मिठो पाइन्छ, त्यसैले सबै मान्छेहरू त्यहाँ खाजा खान रुचाउँछन्। एक दिन त्यो ठुलो कम्पनीको म्यानेजर पनि त्यहाँ समोसा खान गएछन् र समोसा खाँदै पसलवालालाई सोधेछन्, तपाईँको पसल व्यवस्थित छ, सफा सुग्घर पनि छ र खाना पनि मिठो छ र तपाईँको आफ्नो कामदारलाई व्यवस्थित गर्ने शैली पनि राम्रो छ। के तपाईँले कहिले सोच्नु भएन कि तपाईँले आफ्नो क्षमता र समय समोसा बेच्नमै खर्च गर्नुभएको छ? सोच्नुहोस् त, यदि तपाईँ पनि म जस्तै कुनै ठुलो कम्पनीमा काम गर्नुभएको भए तपाईँ पनि म जस्तै कुनै ठुलो कम्पनीको म्यानेजर हुनुहुन्थ्यो। त्यो सुनिसकेपछि समोसावालाले मुस्कुराउँदै जवाफ दिएछन्, सर, मलाई लाग्छ मेरो काम तपाईँको भन्दा राम्रो छ। थाहा छ किन? किनकि 10 वर्ष पहिले मैले बाटोको ठेलामा व्यापार गर्थेँ र त्यति नै बेला तपाईँले यो ठुलो कम्पनीमा काम गर्न सुरु गर्नुभएको थियो। त्यति बेला मेरो कमाइ 1000 प्रत्येक महिना हुन्थ्यो भने तपाईँको स्यालेरी 10,000 थियो। तर यो 10 वर्षको समयमा हामीले धेरै फड्को मार्यौँ। मैले अहिले यो पसल र अरू दुई समोसाको पसलको मालिक भएर यो एरियामा एक परिचित समोसावाला भएको छु र महिनामा 1 लाख जम्मा पार्छु। तपाईँ एक ठुलो म्यानेजर हुनुहुन्छ र तपाईँको स्यालेरी पनि 1 लाखै छ। त्यसैले म पक्का छु कि मेरो व्यवसाय तपाईँको भन्दा राम्रो छ, किनकि मेरो छोराछोरीको भविष्यलाई हेर्दा। मलाई छर्लङ्ग पार्न दिनुहोस् है त। सोच्नुहोस् त, जब मैले समोसा बेच्न थालेको थिएँ त्यति बेला म शून्यबाट व्यवसाय सुरु गरेको थिएँ। तर अब मेरो छोराले त्यसो गर्नु पर्दैन, किनकि एक दिन मेरो छोराले मेरो व्यवसाय अघि बढाउनेछ, किनकि उसँग सुरुमै राम्रो परिचय भएको व्यवसाय हुनेछ। तर तपाईँको सन्दर्भमा कुरा गर्दा तपाईँले कम्पनीमा गरेको दुःखको फल तपाईँको छोराछोरीले नभई कम्पनी मालिकको छोराछोरीले पाउनेछन्। तपाईँले आफ्नो जस्तै वा आफ्नो पोस्ट आफ्ना छोराछोरीलाई दिन सक्नुहुने छैन। तपाईँको छोराछोरी फेरि जिरोबाट सुरु गर्नुपर्ने पर्नेछ। जसरी तपाईँ 10 वर्ष सङ्घर्ष गरेर यो पोस्टमा पुग्नुभएको थियो, ठिक त्यसरी नै तपाईँको छोराछोरीले 10 वर्ष सङ्घर्ष गर्नुपर्नेछ। तर मेरो छोराछोरीले आफ्नै व्यवसाय फस्टाउनेछन्। जब तपाईँको छोराछोरी म्यानेजर हुनेछन् त्यति बेलासम्म मेरो छोराछोरीले यो व्यवसायलाई अरू कैयौँ शाखामा फस्टाउनेछन्। अब भन्नुहोस् त, कसले आफ्नो क्षमता र समयलाई बर्बाद गरिरहेको छ? यो कुरा पढिसकेपछि मलाई पनि आफ्नो बारे सोच्न बाध्य बनायो। तपाईँहरूलाई नि धन्यवाद।